यो वैशाख 30 गते यति युनिट उठ्दाखेरि हामीले चाहिँ यो बिल हेर्नुहोस् है त, सिधा नै छ। मलाई 30 रुपियाँ पैसा तिर्न लगायो। यानि कि यहाँ हेर्नुहोस् त, 90बाट 98, 8 युनिट उठाएर यो मिनिमम चार्ज चाहिँ 30 रुपियाँ भनेर चाहिँ लिएको छ। तर युनिट चाहिँ त्यति गएको छैन कि। हेर्नुहोस् त, 86, 50 86। तर यहाँ आज तिरेको वैशाख 30 गते तिरेर आएको हेर्नुहोस् त, ठ्याक्क 90 98, वैशाख 30 गते। अनि यो 30 रुपियाँ तिरेर आएको चार्ज। 11 बजेर 2 मिनट तिरेर आएको आज मितिसहित। यो घटाएर आउँछ कि आउँदैन भोलि पर्सि हेर्न बाँकी छ। वैशाख 30 गते 98 युनिट यसमा गइसकेको छ। मिलाउन चाहिँ मिलाउनु भनेर चाहिँ भनिदिएको छु मैले। कम्प्युटर लेखा शाखामा गएर 8 युनिट चार्ज लगाएर 30 रुपियाँ काटेर, तर यहाँ गएको चाहिँ यति छ। घर बन्द भए पनि यति चाहिँ यसरी चाहिँ नगर्नुपर्ने हो।
होइन, हिजो अस्ति मिटर उसमै दिएको हो, हेरेरै दिएको त्यहाँ।
के हो यो चाहिँ हेरेरै दिएको रे अझ।
हेरेर ढोका खुल्लै थियो म।
ए ढोका खुल्लै थियो, हेरेर 8 युनिट कटाएर,
मिटर नै त्यहाँ।
तर यहाँ 98 पुगिसकेको छ। यो चाहिँ ब्लोर है। अब के कति हुन्छ म चाहिँ यो युट्युबमा अपलोड गर्छु आजकै दिन, अनि अब अर्को महिनामा आउँछ होला सायद। हेरेरै गरेकोमा 8 युनिट उठाएर चाहिँ, तर उहाँको डाटामा चाहिँ त्यति राख्नै पर्ने भएर होला सायद मिनिमम चार्ज। अनि 30 रुपियाँ पनि तिर्न लगायो। अनि कति युनिटको उ गर्दाखेरि छुट हो त्यो पनि थाहा भएन। यसमा छुट पनि अब जम्मा 60 पैसा छ 30 रुपियाँमा होइन। एउटा कुरा के भन्दाखेरि छुट पहिल्यै यतिसम्म तिर्यो भने चाहिँ यति पर्सेन्ट छुट, यो 25% माइनसमा लैजाने होइन कि अर्कालाई कर त्यो 25% चाहिँ उनीहरूलाई चाहिँ हर्जना तिराउने होइन कि 25% छुट भनेर दियो भने त सबैले चाँडै तिर्छ होला नि होइन र? के होइन? यो 15% यति महिनाको अगाडि तिर, 10% यति महिनाको यति दिनभित्र, अनि 5% यति, र तिरेन भने चाहिँ यसको डबल हुन्छ है भनेर भने भए त सबैले अगाडि तिर्थ्यो होला, कर अलिकति चाँडै जम्मा हुन्थ्यो होला। के हो कसो हो तपाईँहरूको आफ्नो राय राख्नुहोला राम्रो सभ्य भाषामा। मैले चाहिँ आज भएको मेरो घटना चाहिँ आज युट्युबमा चाहिँ हाल्ने छु। के कसो हो नबुझेको हिसाबले चाहिँ मैले राखेको हो, नराम्रो नसोच्नु होला। यसको चाहिँ के हल हो त्यसको चाहिँ निचोड पाउनु पर्यो भन्ने मात्रै कुरा हो। हस् त।